पार्टीले निर्णय गर्ने बित्तिकै म राजीनामा दिन्छु। वामदेव गौतम भनेको तपाईँको याद गर्नुहोला, तपाईँले यो राजनीतिक आन्दोलनका सबैभन्दा शीर्ष नेताको रूपबाट पहिचान गर्छ र हाम्रो पार्टीको चाहिँ व्यवस्थापनदेखि लिएर पार्टी अहिले कम्युनिस्ट पार्टी बनाउनेमा ठुलो महत्त्वपूर्ण भूमिका छ र यो विकासको क्रमलाई चाहिँ जोड्नको लागि पनि आवश्यक छ कि भन्ने मेरो चाहिँ तपाईँहरूसँग आग्रह हो। र के भन्दाखेरि पार्टीले पनि यो सोचेर चाहिँ निर्णय गरेको हुनुपर्छ।
उहाँ हुनुहुन्छ काठमाडौं क्षेत्र नम्बर 7 का सांसद रामवीर मानन्धर। सांसद मानन्धर वामदेव गौतमलाई संसदीय राजनीतिको केन्द्रमा प्रवेश गराउने सिँढी बन्न तयार हुनुभएको छ। यो स्थिति त्यत्तिकै तयार भएको भने होइन। नेकपाको नेतृत्वले यसका लागि ठूलै मेहनत गरेको छ। डोल्पाबाट धनबहादुर बुढालाई राजीनामा गराउने प्रयास असफल भएपछि नेकपाको नेतृत्व बाँके, प्युठान, पूर्वी रुकुम, दैलेख र बैतडीसम्म पुगेको थियो, तर ती सबै प्रयास असफल भए। गौतमलाई प्रतिनिधि सभामा ल्याउने वातावरण कतिसम्म बलियो बन्दै गएको छ भन्ने कुरा सांसद मानन्धरको यो तर्कले पनि पुष्टि गर्छ।
एउटा राजनीतिक आग्रहबाट होइन, विकासको आग्रहबाट चाहिँ हेर्छ। अब यो आग्रहको लागि चाहिँ मेरो पहुँच पुगेन होला या त मैले गर्न सकिनँ भनेर तपाईँले अघि नै भन्नु, त्यसको व्यवस्थापन कसरी गर्छ भन्ने कुराहरू चाहिँ त्यो अनुभवी र हिजो मन्त्री भइसकेका प्रधानमन्त्री होला कि न, त्यो भविष्य क्षेत्रको चाहिँ निर्धारण हुनसक्छ नि राम्रो खालको, होइन?
आफ्नै लागि यति धेरै प्रयास हुँदा समेत नेकपाका नेता वामदेव गौतम अहिले चुपचाप जस्तै हुनुहुन्छ। राजनीतिमा चुप लागेर नबस्ने हक्की र खुलस्त स्वभावका नेता गौतमको यो मौनता अर्थपूर्ण छ। यो मौनताभित्र उहाँको ठूलो चाहना लुकेको धेरैको ठम्याइ छ र त्यो चाहना हो मुलुकको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री बन्ने, जुन चाहना उहाँले गत मङ्सिरमा सम्पन्न चुनावमा भोट माग्दा नै व्यक्त गरिसक्नु भएको छ र गौतमलाई सही मौकामा साथ दिने संकेत शीर्ष नेतृत्वले उहिले गरिसकेको थियो।
यो सरकार निर्माण या शान्ति सम्झौता या एमालेको 3 जना प्रधानमन्त्री हुनुभयो, मलाई लाग्छ अर्को पनि लाइनमा हुनुहुन्छ, केही फरक पर्दैन।
प्रधानमन्त्रीको आकांक्षा राखे पनि बर्दिया क्षेत्र नम्बर 1 जनताले गौतमलाई पत्याएनन्, तर आफ्नो तीव्र चाहना र एक थरी नेताको भित्री आश्वासन पाएका गौतमले चुनाव हारे पनि भित्री लबिङ र दबाब जारी नै राख्नुभयो। पछिल्लो पटक बन्दै गएको सकारात्मक वातावरण त्यसैको परिणाम हो। शीर्ष नेताहरू त्यसै वामदेवका लागि मरिहत्ते गरेका होइनन्। पार्टीभित्र गुटगत समीकरण बन्दा अहिले पनि वामदेवलाई कमजोर खेलाडी मानिन्न। वामदेवको व्यवस्थापनलाई शीर्ष नेताहरूले पार्टीभित्र आफ्नो पकड बलियो बनाउने कदमका रूपमा पनि लिएका छन्। यसमा उनीहरूका आआफ्ना खेल छन्। त्यसैले त उनीहरू चुनाव हारेका नेतालाई ल्याउन आलोचना सहन पनि तयार छन्। वामदेव काठमाडौँबाट चुनाव लड्ने सुनिश्चितता भए केपी ओली नेतृत्वको सरकारको कामको पनि परीक्षण हुनेछ।